हामीले बुझाइरहेछौँ। यो हाई ट्याक्सले हामीले बुझाएको ट्याक्स के गर्नुहुन्छ मान्यजीहरू, सभासदजीहरू के गर्नुहुन्छ, सम्माननीयजीहरू, हामीले यत्रो बुझाएको ट्याक्स के गर्नुहुन्छ तपाईहरुले? अब बालबालिकालाई पनि सबै कुराको जिम्मा तपाई नै लिनुहोस् निजी विद्यालयले भन्दै हुनुहुन्छ। तपाईहरुलाई लाज लाग्दैन? आज तपाईहरुलाई म भन्छु कुरी कुरी भइसक्यो, अब लाज पनि लजायो माननीय सम्माननीयजीहरू, अब लाज पनि लजायो। अब तपाईहरुको कुरी कुरी भइसक्यो, कुरी कुरी यस अर्थमा भयो। आज शिक्षाकर्मीहरू सडकमा आउनु भनेको यो कुरी कुरीको अवस्था हो। तपाईहरु नाङ्गिसक्नुभयो। यो शक्तिलाई सामान्य आकलन नगर्नुहोस्। यो देशभरिको नेटवर्क हो। हाम्रो शक्ति भनेको एउटा बालकलाई सबल बनाउने, सक्षम बनाउने, कर्मयोगी बनाउने, विश्व बजारमा बिक्न सक्ने बनाउने, ग्लोबल सिटिजन बनाउने जिम्मेवारी बोकेका यी हातहरूलाई सामान्य नमान्नुहोस्। तपाईका सन्तति, तपाईका छोराछोरीहरूलाई आज सबल बनाएका, सक्षम बनाएका हामीले हो। अब त हामी समुन्नत हुन्छौँ, अब त हामी सुखी हुन्छौँ। हेर्नुहोस् त, 20 वर्ष त नङ्गा नाच देखाइसक्नुभयो। 2 दशक भनेको विकासका गतिहरूमा 2 दशक भनेको धेरै लामो समय हो। अब तपाईहरुलाई धेरै प्रतीक्षा गर्नुपर्ने बेला छैन, अब तपाईहरुलाई धेरै बुझ्नुपर्ने बेला छैन। र तपाईहरुलाई मैले यो अनुरोध पनि के गर्न चाहन्छु भने, यो हाम्रो दोस्रो दिनको कार्यक्रम आज देशैभरि हाम्रा गाडीहरू, विद्यालयका बस भेहिकलहरू सडकहरूमा घुमाउने हामीले कार्यक्रम गरेका थियौँ। आज तपाईहरुलाई थाहा छ, रिङ रोड ठप्प भएको छ। त्यसै गरी देशका हरेक सहरहरू ठप्प भएका छन्। यो त हाम्रो सांकेतिक मात्रै हो। हामीले यो आन्दोलन भनेको यो शिक्षाकर्मीको मात्रै आन्दोलन होइन, यो आन्दोलन भनेको निजी विद्यालयका सञ्चालकहरूको मात्रै आन्दोलन होइन, यो आन्दोलन भनेको अभिभावकको पनि आन्दोलन हो, यो आन्दोलन भनेको शिक्षक साथीहरूको पनि आन्दोलन हो, यो आन्दोलन भनेको अबका भविष्य बोकेका ती नानी बाबुहरूको पनि आन्दोलन हो, यो आन्दोलन भनेको अहिलेको नागरिक समाजको पनि आन्दोलन हो। त्यसकारण यसलाई गम्भीरताका साथ यो आन्दोलनलाई बुझिदिन पनि मैले अनुरोध गर्छु। साथीहरू, हिजो नेपाली जनताको अथक प्रयास, धेरै नेपाली जनताले शहादत प्राप्त गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यौं। नाम परिवर्तन गर्न हामी सफल भएछौँ, सोच र कार्यशैली परिवर्तन गर्न हामी सफल भएनौँ। यो विडम्बना हो नेपालीहरूको लागि। हिजो 2062 सालमा आजभन्दा झन्डै 62 र 63 को आन्दोलनमा आजभन्दा झन्डै 20 वर्ष अगाडि यिनै सडकमा हामी आन्दोलन गर्दै गर्दा हाम्रा सुरक्षाकर्मी साथीहरूसँग पैठी जोरी खेल्दै गर्दा हामीले कल्पना गरिराखेका थियौँ समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले परिकल्पना गरिराखेका थियौँ। आज त्यही हाम्रो योगदानले दौरा सुरुवाल लगाएका माननीय सम्माननीय हुनुभयो। आज तपाईहरुलाई म भन्छु कुरी कुरी भइसक्यो, अब लाज पनि लजायो माननीय सम्माननीयजीहरू, अब लाज पनि लजायो। अब तपाईहरुको कुरी कुरी भइसक्यो, कुरी कुरी यस अर्थमा भयो। आज शिक्षाकर्मीहरू सडकमा आउनु भनेको यो कुरी कुरीको अवस्था हो। तपाईहरु नाङ्गिसक्नुभयो। शिक्षाकर्मी सितिमिति सडकमा आउँदैनन्। जब शिक्षाकर्मी सडकमा आउँछन्, यो शक्तिलाई सामान्य आकलन नगर्नुहोस्। यो देशभरिको नेटवर्क हो। हाम्रो शक्ति भनेको एउटा बालकलाई सबल बनाउने, सक्षम बनाउने, कर्मयोगी बनाउने, विश्व बजारमा बिक्न सक्ने बनाउने, ग्लोबल सिटिजन बनाउने जिम्मेवारी बोकेका यी हातहरूलाई सामान्य नमान्नुहोस्। तपाईका सन्तति, तपाईका छोराछोरीहरूलाई आज सबल बनाएका, सक्षम बनाएका हामीले हो। तपाईहरुलाई अगाडिकाले कसले बनायो? अलिकता तपाईहरुले यो मूर्खपन कुरी कुरी देखाइसक्नुभयो, तपाईहरुले नाङ्गोपन देखाइसक्नुभयो। अब विवेक पुर्याउनुहोस्। अब हामी अप्ठ्यारो स्थितिमा छौँ। हिजो 62 63 को आन्दोलन गर्दै गर्दा हामीले सोचेका थियौँ, यत्रो कल्चरल डाइभर्सिटी भएको यो नेपाल, यत्रो क्लाइमेटिक डाइभर्सिटी भएको नेपाल, यत्रो जोग्राफिकल डाइभर्सिटी भएको यो नेपाल, यत्रा सम्भाव्यता बोकेको नेपाल, अब पनि बौद्धिकता पुर्याउनुहुन्न। अब पनि तपाई दौरा सुरुवाल लगाएको नाङ्गो नाच नाचिरहनुहुन्छ भने लाज लजाइसक्यो। अब विचार गर्नुहोस्। मान्यजीहरू, सम्मान्यजीहरू, मेरो यो पहिलो अनुरोध।
यहाँ धेरै साथीहरूले कुरा गरिसक्नु भएको छ। हामी किन आयौँ त सडकमा? हामीले धेरै अनुनय विनय गर्यौं। यथार्थपरक भएर तपाईहरुले सोचिदिनुहोस्, नेपालको यथास्थिति के हो, हाम्रो योगदान के हो, यसलाई मूल्याङ्कन गरिदिनुहोस्। यदि निजी विद्यालय भइदिएन भने यो मुलुकमा त्यो पछिको शिक्षाको परिकल्पना गर्नुहोस्। हामीले धेरै अनुनय गर्यौं, विनय गर्यौं, हामीले विज्ञप्ति मार्फत गर्यौं, हामीले के अरे विभिन्न किसिमले भेटेर इन्डिभिजुअल रूपमा पनि हामीले अनुरोध गर्यौं। बुझिदिनुहोस्, अबको यो युवा शक्ति, अबका जनशक्तिहरूलाई बिगार्ने काम नगर्नुहोस्। अब बिग्रन्छ, ठुलो समस्या आउँछ। देशमा शिक्षा बिग्रियो भने अरू कुराले बिगार्नु पर्दैन, त्यसै मुलुक बिग्रिन्छ। यो विषयमा संवेदनशील बन्नुहोस् भन्यौं। हामीले धेरै प्रेस विज्ञप्तिका मार्फत, हामीले ज्ञापन पत्रका मार्फत उहाँहरूलाई धेरै अनुरोध गर्यौं। एक हप्ता, 10 दिन, 15 दिन, महिनौ दिनसम्म अनुरोध गर्यौं। त्यो पछि उहाँहरूले मान्नु भएन र सांकेतिक रूपमा हामीले हिजो विरोध सभा गर्यौं। आज दोस्रो दिन पनि जुन उत्साहपूर्ण तरिकाले, जुन जोस र जागरका साथ आज मुलुकभरिबाट केही मात्रै सांकेतिक रूपमा हामीले यहाँ अनुरोध गरेका छौँ। साथीहरूलाई आफै स्वतः स्फूर्तमा आउनु भएको छ, तर हामीले भोलि सबै साथीहरू उपस्थित हुनुपर्छ काठमाडौँमा भन्यौँ भने यो संख्या लाखौँमा पुग्छ। अनि त्यो लाखौँको संख्याले यो सडकहरू छेकिरहँदा माननीयज्यू, सम्माननीयज्यूहरू विचार गर्नुहोस्, त्यो शक्तिलाई आकलन गर्नुहोस्। हामीले एउटा सूचना सम्प्रेषण एक घण्टाभित्रमा देशभरिमा गर्न सक्ने क्षमता राख्छौँ। हाम्रो नेटवर्क त्यस्तो छ र पनि तपाईहरुले यो गति देखाइराख्नु भएको छ। र मैले तपाईहरुलाई एउटा अनुरोध गर्छु, हिजो शिक्षा समितिले 2080 सालदेखि अहिलेसम्म विभिन्न छलफल गरेर केही मान्यजीहरूको विमतिका अगाडि पनि उहाँहरूले निर्णय गर्नुभएको छ। केही मान्यजीहरूले यथार्थपरक भएर विमति त्यहाँ गर्नुभएको छ। विमतिका बावजुद पनि उहाँहरूले पास गर्ने गर्नुभएको छ। यो हुन सक्दैन। सङ्घीय लोकतान्त्रिक मूल्य मान्यता विपरीतको काम हो। तपाईहरुले मान्यजीहरूले औला ठहराएर अब यो कम्पनी अन्तर्गत रहेको निजी विद्यालयलाई गैर नाफामूलक बनाउन मिल्दैन, यो कम्पनी एक्ट विपरीत हो, तपाईहरु कानुन विपरीतको काम गर्दै हुनुहुन्छ भनेर पनि मान्यजीहरूले उहाँहरूलाई सम्झाउने कोसिस गर्नुभएको छ र पनि उहाँहरूको बुद्धि पलाएन, उहाँहरूले विवेक पुर्याउनु भएन। आज त्यो किसिमले उहाँहरू अगाडि बढिरहनु भएको छ र अब यसको प्रक्रियागत रूपमा संसदमा जाँदैछ। त्यहाँ त 27 जना मान्यजीहरूले मात्रै गरेको, यसमा विचलित हुनुपर्ने आवश्यकता छैन। त्यहाँ त सभामुख हुनुहुन्छ, सभामुखले विवेक पुर्याउनुहुन्छ। त्यहाँ त फुल कोरमको मान्यजीहरू हुनुहुन्छ, उहाँहरूले विवेक पुर्याउनुहुन्छ। त्यहाँ त अरू नागरिक समाजका कुरा सुनेर अब फेरि त्यो संसदमा बस्दै हुनुहुन्छ। हाम्रो योगदानलाई राति अलिकति परिकल्पना गरेर अब त्यो संसद हलमा बस्दै हुनुहुन्छ। अनि तपाईहरुले अब शिक्षालाई लत्याउन खोज्नु भएको छ। यो मुलुकबाट अब सबै विद्यार्थी भाइ बहिनीहरूलाई विदेश पलायन गर्न खोज्नु भएको छ। यो सुनियोजित षड्यन्त्र कहाँबाट भइरहेछ? यो षड्यन्त्रमूलक षड्यन्त्र कहाँबाट भइरहेछ? कुन विदेशीको पैसा खानुभयो तपाईहरुले? अब हामीले पत्ता लाउने बेला भएको छ, अब हामीले खोज्ने बेला भएको छ। यो शिक्षाकर्मीले मात्रै खोज्ने होइन, अबको नागरिक समाजले खोज्ने बेला भएको छ। कुन मुलुकबाट उहाँहरू सञ्चालित हुनुहुन्छ हाम्रा भाइ बहिनीहरूलाई विदेशमा लैजाने, यो आजको सबभन्दा ठुलो मुद्दा भएको छ। तर हामीले यो कल्पना गरेका छौँ, मान्यजीहरू फुल कोरमको मान्यजीहरूले प्रतिनिधि सभामा विवेक पुर्याउनु हुनेछ र यस्ता खालका निर्णयहरू हुने छैनन्। र यो पछाडि फेरि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभामा अझ अग्रजहरू त्यहाँ बस्नु भएको छ, उहाँहरूले पनि विवेक पुर्याउनु हुनेछ। त्यो मात्रै होइन, हाम्रो सम्माननीय राष्ट्रपति कहाँ पनि जान्छ, उहाँका पनि विवेक पुर्याउनु हुनेछ। तर मलाई आशा छ, हामी यो विषयमा हामीले जो चेतनाका कार्यक्रमहरू अगाडि बढाइरहेछौँ, सांकेतिक सभाहरू हामी गरिरहेछौँ, अब यसमा विवेक पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। अब त गर्दा गर्दा तथाकथित शिक्षाविदहरूले पनि, तपाईहरुलाई थाहा छ कि छैन, प्रेस विज्ञप्ति निकाल्न सुरु गर्नुभयो। हिजो उहाँहरूले भन्नुहुन्थ्यो कम्युनिटी स्कुलहरूको शिक्षाको स्तर उन्नति भएन, अब तपाईहरुको सहयोग चाहियो भनेर हामीले थुप्रै खालका सहयोग गर्यौं। तथाकथित शिक्षाविदहरू उहाँहरूसँग अब हामी बसेर टेबल टक गर्न तयार छौँ। के हो प्रोग्रेसिभ एजुकेसन भनेको?
के हो 21st सेन्चुरीको एजुकेसन भनेको, के हो ग्लोबल सिटिजन भनेको, के हो जेनजी जेनेरेसन भनेको, के हो अल्फा जेनेरेसन भनेको, जुग कहाँ हो, यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड के हो, यो विषयमा अब उहाँहरूसँग हामी बसेर साइड बाई साइड टक गर्नेवाला छौँ। उहाँहरूलाई फेरि कसले दिइसकेछ, यो मुलुक त अरूबाट सञ्चालित छ, कहाँबाट प्राप्त गर्नुभयो? निजी विद्यालयको विरुद्धमा उहाँहरूले प्रेस विज्ञप्ति निकाल्नु भएको छ। म तपाईहरुलाई यही भन्छु, आज मलाई काठमाडौँ युनिभर्सिटीको विद्या परिषदको सदस्यमा नियुक्ति गर्नुभएको थियो। म सार्वजनिक रूपमा आज यहीँबाट मैले राजीनामा दिएँ। साथीहरू, मैले राजीनामा दिएँ किनभने उहाँहरूले त्यसमा पुर्याउनु भएन। अहिले हामीले शिक्षामा के योगदान दिएका छौँ भन्ने कुरालाई विवेक पुर्याउनु भएन। अब उहाँहरू पनि कताबाट सञ्चालित हुनुभयो, यस्ता खालका कुराहरू ल्याउनु भएको छ। अब केही विद्यालय सञ्चालकहरू जो उहाँहरू हामी जीवन मरणको बेलामा आएका छौँ, यसरी ठाउँ ठाउँबाट घाम पसिना गरेर साथीहरू यो जीवन मरणको अन्तिम लडाइँमा हामी पटक पटक त मर्ने काम गरिसक्यौँ। अब हामी कि बाँच्नुपर्छ कि मर्नुपर्छ भनेर देशैभरिबाट केही साथीहरू आउनु भएको छ। सारा उपत्यकाका साथीहरू यसरी उपस्थित भइरहेको बेलामा आन्दोलन गर्न आवश्यक छैन भन्नुहुन्छ। त्यसको पनि अब हिसाब किताब राखौँ साथीहरू, त्यस्ता गर्नेहरूको पनि तपाईहरुले हिसाब किताब राख्नुपर्छ। यस्ता स्थितिहरू हामीले देखिराखेका छौँ र अहिले पनि मलाई के लाग्छ भने हामीले हाम्रा मान्यज्यूहरूले विवेक पुर्याउनुहुन्छ। हामी त यो साङ्केतिक रूपमा मात्रै गरेका हौँ, हामी धेरै गर्ने पक्षमा छैनौँ। अब उहाँहरू हाम्रा धेरै विमतिहरू पनि छैनन्। हामीले के मात्रै भनेका छौँ भने कानुन विपरीतका कामहरू नगर्नुहोस्। कम्पनी ऐन अन्तर्गत रहेका संस्थाहरू गैर नाफामूलक बन्दैन। यो कानुन विपरीत हो, प्राकृतिक न्यायको विरुद्ध हो, तपाईहरुले यसलाई बुझिदिनुहोस् भनेका छौँ। त्यो एउटा अनुरोध। दोस्रो भनेको पूर्ण छात्रवृत्ति हटाइदिनुहोस्। हामीले 10% विपन्न बालबालिकालाई दिँदै आएको हो, दिन्छौँ, दिन तयार छौँ। त्यसमा केही बेथितिहरू होलान्, त्यसलाई अब परिष्कृत गरौँ। सही विपन्नले पाओस्, अति विपन्नले पाओस्, जेहनदार बालबालिकाले अब छात्रवृत्ति पाओस्, हाम्रो मान्यता त्यो हो। त्यसलाई हामी गर्न तयार छौँ। तर पूर्ण भनेर यत्रो हाई ट्याक्स तिरेर, ट्याक्स हेर्नुहोस् त, 10 लाख पर्ने गाडीलाई हामी 80 लाख हाल्छौँ। यहाँ विभिन्न खालका हामीले ट्याक्सहरू बुझाउँछौँ। नेपालमा जस्तो हाई ट्याक्स वर्ल्डमै कहीँ पनि छैन। ट्याक्स हामीले बुझाइरहेछौँ। यो हाई ट्याक्सले हामीले बुझाएको ट्याक्स के गर्नुहुन्छ मान्यजीहरू, सभासदजीहरू के गर्नुहुन्छ, सम्माननीयजीहरू, हामीले यत्रो बुझाएको ट्याक्स के गर्नुहुन्छ तपाईँहरूले? अब बालबालिकालाई पनि सबै कुराको जिम्मा तपाईँ नै लिनुहोस् निजी विद्यालयले भन्दै हुनुहुन्छ। तपाईँहरूलाई लाज लाग्दैन? लाज लजाइसक्यो, लाज लजाइसक्यो। यो पृथ्वीमा भएका, यो मातृभूमिमा भएका हाम्रा यी रुखहरू पनि लच्केर अब भन्न लागिसके, तपाईँहरूलाई लजाउनुहोस् भनेर भन्न लागिसके। यस्तो बेलामा पनि तपाईँहरू अझै तपाईँहरूमा त्यो बौद्धिकता, त्यो सोच परिवर्तन भएको छैन साथीहरू। यो उहाँहरूले गरिराख्नु भएको छ। त्यसकारण यो सही उद्देश्यका साथ गरिएको यो हाम्रो विरोध सभाहरू अहिलेका 21औं शताब्दीका यो अल्फा जेनेरेसनको विद्यालय शिक्षाको लागि गरिएको यो आन्दोलनका लागि कोही बाधक बन्छ भने अब त्यसको लेखाजोखा हामी राख्छौँ। अब कोही बाधक रहन्छ भने त्यसलाई हामी समाज बहिष्कार पनि गर्छौँ। त्यो विषयमा तपाईँहरू सचेत हुन पनि म अनुरोध गर्छु। र अब आज शुक्रबार हो साथीहरू, धेरै साथीहरूबाट यहाँ कुरा आइसकेका छ। भोलि शनिबार हामी शक्ति सञ्चय गर्छौँ। भोलि शनिबार हामी शक्ति सञ्चय गर्छौँ। अब सडकमा आइसकेपछि हामी यसको अन्तिम परिणाम ननिस्किँदासम्म हामी फर्कदैनौँ। हामी यो जीवन मरणको प्रश्नमा छौँ। हामी अन्तिम निष्कर्षमा यसलाई नपुर्याएर हामी फर्कदैनौँ। आज पनि हामी बैठक बसेका छौँ। हाम्रो पूर्व के अरे प्रमुख सल्लाहकारज्यू, प्याप्सनका प्रमुख सल्लाहकारज्यूले भनिसक्नु भएको छ कार्यक्रमको तालिका, मैले दोहोऱ्याउन आवश्यक छैन। भोलिलाई हामी शक्ति सञ्चय गर्छौँ। पर्सिदेखि हाम्रा कार्यक्रमहरू फेरि अगाडि बढ्नेछन्। केही दिन हामी संयमित हुनेछौँ। यस्तै संयमित तरिकाले हाम्रा आन्दोलनहरू, विरोधका सभाहरू हामी अगाडि बढाउनेछौँ। तर सरकारले हाम्रा कुराहरूलाई सम्बोधन गरेन भने हामी अनि त्यति त्यो पछाडिको हाम्रो रूप अनि देख्नेछ सरकारले। यो हामी पटक पटक अनुरोध गरिरहेछौँ। मान्यज्यू, सम्मान्यज्यू, हाम्रा कुराहरूलाई राम्रोसँग बुझिदिनुहोस्। पहिलो कुरा त शिक्षाकर्मीहरू सडकमा आउनु नै लाज लजाइसक्यो।
यो कुराहरूलाई तपाईहरुले बुझिदिनुहोस्। यति कुरा राख्दै साथीहरू देशैभरिबाट यसरी जोडिनु भएको छ, जुन उत्साह जोस जाँगरका साथ तपाईहरु आउनु भएको छ, यो जोस जाँगरमा कति पनि रत्तीभर कमी नआओस्। हामी अझै धेरै दिन लड्न तयार छौँ। अब हामीलाई अब शिक्षक महासंघ पनि आन्दोलनमा आउँदै हुनुहुन्छ, शिक्षाकर्मी चारैतिरबाट आन्दोलनमा आउँदै हुनुहुन्छ। सरकार पक्षहरूलाई व्यवस्था गरेर बनाइने यो विद्यालय शिक्षा ऐन स्वीकारयोग्य हुने छैन। साथीहरू, एकपटक ताली बजाइदिनु। कुनै पनि हालतमा स्वीकारयोग्य हुने छैन। हामी त्यही प्रणका साथ अगाडि बढेका छौँ। तपाईहरुलाई फेरि पनि मैले अनुरोध गर्छु, यसरी आइदिनु भयो, तपाईहरुप्रति आभार व्यक्त गर्छु, तपाईहरुलाई धन्यवाद दिन्छु र यही जोस र जाँगर हाम्रो यो निष्कर्षमा नपुग्दासम्म, यो आन्दोलन निष्कर्षमा नपुग्दासम्म रहिरहोस् भन्ने।